होटलको विशेषता भनेको चाहिँ होइन, रोबोटले सर्भ गर्छ कि सर होइन, यी आफैले टक्क लिने, अब उसले चाहिँ लिन्छ है टक्क। अब के के अब उसको सामान आयो अब होइन, 7 नम्बर त्यहाँ सल्भ गर्यो, उसले निकाल्यो होइन, अनि अब फेरि जान्छ यो फेरि। फाइनली चाहिँ हाम्रो हेजागुक आयो है, तात तातै छ है यो त। हाम्रो यो चाहिँ भात है, यति भात हो कि किमे सिटी है। टक्क नाइटको यो जे होस् राम्रो छ है यो लाइटिङ साइटिङ जे होस् रमाइलो छ। ए फेरि पारै छुट्टी हो क्या, डान्स फेरि दिइहाल्छन् कि फेरि। मोटेलमा चाहिँ अब सानो रुममा बस्नु पर्दछ यसरी। अब एक्स्ट्रा कपडा चाहिँ मागेर उसैले दिएको होइन, यसरी लिएर जानुपर्छ कपडासँग। केटाहरू यस्तो छ है, केटाहरूको चाहिँ टक्क लाएर है। यहाँ चाहिँ अब कपल्स सपल्स, खास त अब यो कपल्सको लागि हो। Hello guys, final welcome back my another vlog. I hope सबैजना सन्चै हुन्छ होला। म पनि एकदम सन्चै आरामै अनि एकदम खुसी नै छु है। सो फाइनल्ली हाम्रो चाहिँ समर भ्याकेसन आजबाट सुरु भयो है। आज भर्खरैसम्म नि काम गरेर हिँड्न लाग्यो हामी चाहिँ। हाम्रो दाई दुइटा दाई यहाँ छन् होइन, अनि केटाहरू भित्र छन्। सो अनि एउटा दाई चाहिँ अघि नै दिउँसो एउटा दाईको काम नभएर गइसके। सो फाइनली आज एकदम खुसी लागिरहेछ है। अब समर भ्याकेसन सुरु भयो अनि त्यसैमाथि लङ कोरियामा चाहिँ जे होस् अब लङ छुट्टी हुन्छ नि, लङ अब लामो बिदा एकदम त्यो अनि इम्पोर्टेन्स हुन्छ कि अब जहिले नि एक दिन दुई दिन मात्र छुट्टी हो नि। सो अब चाहिँ हाम्रो 4 दिन 5 दिनको छुट्टी छ।
शेर्पा अब फर्किन्छ होला त।
सो यो हप्ताभरि इन्जोय गर्ने हो होइन। सो अब खास हामी अब बुसान जाने हो जानलाई चाहिँ, तर अब जाँदा जाँदै चाहिँ डाइरेक्ट बुसान नपुगेर अब कता कता जता कतै घुम्दै जाने हो। सो अहिले चाहिँ हाम्रो अब यहाँदेखि सुरुवात भयो आज। अब यो कम्पनीबाट चाहिँ हाम्रो फाइनली हाम्रो समर भ्याकेसन, इङ्ग्लिसमा समर भ्याकेसन, नेपालीमा गर्मी बिदा अनि कोरियनमा चाहिँ एरिभुगा सुरु भयो होइन। सो अब चाहिँ हामी यहाँदेखि डाइरेक्ट पहिला किमे बुसान जान्छौँ होइन। सो किमे बुसानदेखि अब त्यही रमाइलो अब सिटीतिर घुमिन्छ होला कि थाहा छैन, सायद सिटी नघुमेर डाइरेक्ट बुसान पनि जान सकिन्छ होइन। सो भिडियो हेर्दै गर्नु होला होइन। सो हाम्रो समर भ्याकेसन एकदम वाइल्ड र रमाइलो गर्ने हो, अनि वाइल्ड रमाइलो हुन्छ होइन। भिडियो अन्तिमसम्म हेर्नु होला। सो अनि म भिडियोहरू चाहिँ अनि पार्ट पार्ट गर्दै हाल्नेछु होइन। सो एकदम छुट्टीमा चाहिँ दाह्रो रमाइलो गर्नुपर्छ होइन। सो म एकदम एक्साइटेड छु, खुसी छु होइन। सो अब फाइनली हामी चाहिँ समर भ्याकेसन हेर्नुको लागि जान पाउँदा होइन। सो अब भिडियो हेर्दै एकदम रमाइलो, लास्टै सोचेन लास्टै रमाइलो हुन्छ, लास्टै लास्टै होइन। सो भिडियो हेर्दै गर्नु है लास्टसम्म। हाम्रो कम्पनीका डनहरू राई सुन फेरि यही हो, 5 तोला सुन। अनि हाम्रो प्रदीप भान्जा, अनिल भान्जा, हाम्रो अनि नेमाङ दाई।
अनिल भन्छ।
अब नयाँ घडी हो सागर दाई।
ए नयाँ घडी पनि देखाइदेऊ न। अनि 5000को नेपाली।
अब समर भ्याकेसन आजबाट सुरु भयो। कति
साइको।
क्याप्टेन दाई नि आए।
अनि फेरि एकैछिनमा ड्रेसअप चेन्ज गर्न आएछ दाइले।
हेर न अब फेरि हेर न अब
फेरि ड्रेस अघि अर्कै थियो, अब जाने बेलामा अर्कै छ।
हाम्रो अब नयाँ जुत्ता, नयाँ नयाँ हो, नयाँ कपडा लाएर फेरि हिँड्ने है फाइनली।
यता 10 हजारको जुत्ता हौ। आमामामा। होइन, जुत्ता जुत्ता मात्रै हो त।
चस्मा देखाएर ओ अझै चस्मा कसैले देखेनन् भनेर घाम लाग्यो भनेको कि मैले बल्ल बुझेँ क्याप्टेन दाइले। सानमा हेर न, अझै साइड ब्याग भेटेर गोजामा हात, ओ क्याप्टेन अझ हाँस हेर अझै। आमा भान्जा त हेन्सी देख्यो त ओए
यो अनुहारले यो सेपलाई मिल्ने रहेछ क्या दाइ।
खतरा, ओ पाकिस्तानी हो क्या। खै नेमाङ दाइ उसले ल्याउनु भएन।
आफैलाई चाहिँ कसले भन्छ?
अनि उसो चस्मा ल्याएको नि दाइ तपाईँले? कता हो? लाम न एकचोटि चस्मा।
चस्मा निकाल्नु अलिक।
अझै माथि हेरेको अरे अझै। अब चाहिँ टक्क लाएर यहाँदेखि बसमा चढेर गइन्छ। पहिला चाहिँ किमे बुसानतिर पुगिन्छ होला। दाइहरूले चाहिँ किमे बुसान जाउँ पहिला भन्यो नि, त्यहाँ घुम्ने, अनि त्यसपछि फेरि बल्ल फाइनली हेउन्डे बिचमा भोलितिर गइन्छ होला होइन। हामी चाहिँ अहिले बस स्टेसनमा छौँ होइन। हाम्रो गाडी चाहिँ केटाहरू यता छन्। सो हाम्रो गाडी चाहिँ अब आउनलाई 15-20 मिनट लाग्ने भयो। सो अनि त्यही भएर चाहिँ अब यहाँ 15 मिनट रेस्ट गरेर त्यसपछि गाडी चढेर ट्याक्सीमा चाहिँ नजाने, अनि गाडीमा जाने कुरा भयो। त्यही भएर चाहिँ अब यहाँ टक्क लाएर यहाँ चाहिँ अब 10-15 मिनट कुरिन्छ, त्यसपछि फेरि गाडी चढ्नुपर्ने हुन्छ होइन।
यहाँदेखि नामसाम
एउटा गाडी आएको फुल, अब फेरि आधी घन्टापछि आउँछ होइन।
एक्लै आउँदा त म 2-2 घन्टा कुरेर
सो त्यही भएर चाहिँ अब हामी यहाँ ट्याक्सी अब ट्याक्सी पाइयो भने ट्याक्सीमा, होइन भने फेरि अगाडिको स्टेसनमा जान पर्ने भयो हिँड्दै।
त्यस्तो भएको। अनि अब अहिले त यत्रोजना छौँ अनि।
र त्यहाँसम्म 70 लाग्छ
गाह्रो भयो। आज पहिलो दिनै गाडी पाइएन समर भ्याकेसन घुम्न निस्केको।
अब यो अहिले फुल भयो नि, अब आउने नि खाली आउँछ क्या।
गाडी आयो है, आधी घन्टापछि भयो नि। अब चाहिँ हाम्रो फेरि बल्ल लास्टै दुःख भयो। अब चाहिँ हामी चाहिँ गाडी पाइयो होइन, हिँडेर स्टेसनमा गएर। सो अब चाहिँ हाम्रो त्यो आनन्द बल्ल उहीँ गर्मी भयो थियो नि अघि त है, अहिले शीतल भयो। आहा, क्या मजा आयो यार एसीमा बस्न। फाइनली है 1 घन्टा लाएर हामी चाहिँ किमे बुसानमा, किमे सिटीमा आइयो होइन। सो अनि हामी सबै चाहिँ काम गरेर होइन, 5 बजीसम्म काम गरेर त्यसपछि खाना न होस्टेलमा खाना नखाइकन होइन, डाइरेक्ट समर भ्याकेसन एरोगा मनाउन हिँडेको नि त। सो त्यही भएर चाहिँ अब यहाँ किमे बुसानमै खानेकुरो छ। सो अनि त्यही भएर चाहिँ अब किमेमा चाहिँ एउटा एकदम स्पेसल छ कि हेजाङगुक स्पेसल होटेल छ होइन, एकदम यस्तो धेरै एनी टाइम जाम हुन्छ क्या। त्यही भएर दाइहरूले चाहिँ हेजाङगुक खाने भन्दा चाहिँ सो हेजाङगुक पाइने ठाउँमा चाहिँ हामी जान लागेको, अब पहिला त्यहाँ गइन्छ होइन। सो फाइनली हामी चाहिँ हेजाङगुक खान आयो है। सो यहाँ चाहिँ यस्तो भिड छ, यस्तो दामी छ होइन। यो चाहिँ पुरा हेजाङगुक स्पेसल होटेल हो होइन। सो यहाँ चाहिँ लास्टै भिड छ। दामी छ है। यहाँ छ यो तपाईँको चपस्टिक र चम्चा, यस्तो दामी कभरिङ छ होइन। यहाँ चाहिँ टिस्यु पेपर। अनि यो होटेलको विशेषता भनेको चाहिँ होइन, नम्बर 1 विशेषता भनेको रोबोटले सर्भ गर्छ कि सर होइन, यी टक्क टेबल टेबलमा जान्छ होइन। यहाँ अब दिन्छ, टेबल टेबलमा जान्छ आफै अटोमेटिक।
मान्छे चाहिँदैन।
अनि त्यो चाहिँ त्यहाँ चाहिँ मान्छेले लिने, आफैले टक्क लिने, अब उसले चाहिँ लिन्छ है टक्क। अब के के अब उसको सामान आयो अब होइन, 7 नम्बर टक्क अब उसले लिन्छ होइन। सिस्टम चाहिँ एकदम राम्रो के है। सो यो हेजाङगुक स्पेसल पनि हो र अनि अर्को स्पेसल भन्नुपर्दा चाहिँ यो सिक्ताङको चाहिँ होइन टक्क रोबोट सिस्टम क्या, सर्भिस चाहिँ रोबोट सर्भिस सिस्टम छ होइन, एकदम दामी हो कि यो चाहिँ है। सर र अब त्यहाँ सल्भ गरेर उसले निकाल्यो होइन, अनि अब फेरि जान्छ यो, फेरि टक्क किचनतिर गयो फेरि यसरी सर। यो यहाँ चाहिँ लास्टै भिड हुन्छ नि त, अनि अर्डर गरेपछि ल 15-20 मिनटै कुर्नुपर्छ। अनि त्यही भएर हामीले चाहिँ अहिले अब 10 मिनट त भयो, अझै कति बेर कुर्नुपर्ने हो। कुरिरहेको हाम्रो क्याप्टेन दाइले के लाग्यो?
यस्तो नगरौँ है, यस्तो चाहिँ गर्न सक्छन् अरूले, म चाहिँ त्यस्तो काम गर्दिनँ।
रुममा तपाईँलाई चाहियो होला लिएर जानु।
गर्दिनँ, अरूले चाहिँ गर्थ्यो।
अहिले एकछिनपछि लैजान्छ नि है भन्दा भन्दै दाइले। अस्ति रुममा त थियो नि अस्ति तपाईँको चपस्टिक र चम्चा,
त्यो त मैले उता परबाट किनेर लिएर आएको।
उहाँ शङ्का लागेको अहिले चाहिँ।
ए
सो फाइनली चाहिँ हाम्रो हेजागुक आयो है, तात तातै छ है यो त भर्खरै निकाले जस्तो। यो चाहिँ हाम्रो, यो चाहिँ भात है, यति भात हो कि यति भात, यो चाहिँ भात। अनि यो चाहिँ हेजाङगुक भर्खरै तात तातै छ, यहीँ भल्किँदैछ है। यो चाहिँ खिम्ची, यो चाहिँ मुलाको अचार, यो चम्चा नेपाली टाइपमा मुलाको अचार भनौँ होइन। अनि यो चाहिँ हड्डी फ्याँक्ने हो होइन। अनि यो चाहिँ चटनी, यसमा चाहिँ टक्क निकाल्ने खाने होइन। खस्छ यार यो यहाँ राख्ने। अनि अब चाहिँ खानुपर्छ होइन टक्क लाएर।
खिचिसकेको भएर खिच्नु।
दामी छ यार, देख्दै खाम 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 मिठो, लास्टै मिठो छ। यो चाहिँ हेजाङगुक।
ल केटा चेयर्स।
सो फाइनली अब चाहिँ हाम्रो 15 मिनटको वेट पछि होइन, अब हाम्रो हेजाङगुक खाना सुरु हुन्छ। लास्टै मिठो जस्तो देखिन्छ त, लास्टै मिठो है। कस्तो हो बुढो?
पहिलोचोटि खाएको कि फर्स्टचोटि खाएको?
मैले फर्स्टचोटि। यो चाहिँ भातलाई टक्क यहाँ सोचेर
मजा नमजा
यो चाहिँ यत्रो हड्डी नै हड्डी छ, यसको चाहिँ हड्डीबाट मासु निकालेर खाने। अनि यो सुप, यसको सुप त लास्टै मिठो हुन्छ है।
भन्नु न त अनि यसै आज हामी पुरा खसीको मासु भनेर।
यो त यहाँ निकाल्ने त्यहाँ दाइ। यो त खसी त खसी, अब के खसी हो कुन्नि, खसीको मासु, अब कुन खसी हो, कोरियन खसी होइन। यो चाहिँ यो हड्डी है, यसरी निकाल्ने।
लास्टै मिठो है।
यो
लास्टै मिठो छ है। यो चाहिँ हड्डीमा यस्तो यस्तो हड्डीमा चाहिँ भित्रभित्र मासु लुकेको हुन्छ होइन। त्यो निकालेर खाँदा चाहिँ अब खान मजा चाहिँ खस्छ होइन। हातले खान चाहिँ भएन, न त नेपालमा भए हातैले खाइन्थ्यो।
भिडियो अफ गरेर हुन्छ क्या, भिडियो अफ गरेर मिल्छ।
होइन, त्यस्तो होइन नि। यो त हड्डी, अब यो हड्डी चाहिँ फेर्नुपर्छ, यहाँ चाहिँ हड्डी राख्नुपर्छ। अनि यहाँ चाहिँ प्याज छ, प्याजलाई चाहिँ यहाँ चटनी यहाँ चोप्ने।
यता त हुन्छ त त्यो
अनि
बसन्तीले काटेको होइन,
होइन काटेको छैन।
अलिक काटिरहेको थियो,
सो यहाँ चाहिँ किम्ची लामो लामो छ है, देख्न सक्नुहुन्छ।
काट न पहिला।
यसलाई चाहिँ काटेर खाने हो है।
झझ।
यसरी काटिदिने टक्क चक्कुले, कैँचीले। हँ, खान्छौ, सब काट्नुपर्छ होइन। तर सुरु सुरुमा चाहिँ म होइन कोरियन रेस्टुरेन्टमा गएर सिक्ताङमा गएर खाँदाखेरि चाहिँ कैँची दिन्थ्यो क्या अगाडि होइन, कैँची। अनि यहाँ दिन्छ यो चिम्टा होइन। अनि कैँची र चिम्टा देख्दाखेरि चाहिँ अचम्म लाग्थ्यो होइन। तर यसको रिजन चाहिँ किम्ची काट्न अनि यो चाहिँ मासुहरू काटेर खानलाई होइन रहेछ। त्यो पहिला सुरुमा आउँदा त लास्टै अचम्म थियो, अहिले चाहिँ त्यो ठिक छ होइन, अझ जान्यो खानालाई पनि। अहिले चाहिँ त्यस्तो अप्ठ्यारो लाग्दैन होइन। यो लास्टै मिठो छ, लास्टै मिठो छ है। त्यसमाथि भोक, त्यसमा यहाँ त लास्टै मिठो पनि लास्टै मिठो। किमे बुसानको टप वानमा पर्छ होइन यो सिक्ताङ चाहिँ हेजाङको लागि होइन। त्यही भएर अर्डर गरेको पनि 15-20 मिनट आधी घन्टा लाग्छ। धन्न हाम्रो चाहिँ मान्छे आज थोरै कम भएर त्यही भएर चाहिँ मान्छे थोरै भएर हल्का थोरै भएर चाहिँ 15 मिनटमा आयो होइन। नत्र भने त धेरै भयो भने त एक आधी घन्टा 45 मिनट लाग्छ। क्या ठुलो आयो हड्डी, ओए कोरियन खसी है यो चाहिँ लास्टै ठुलो हड्डी आयो। अब यसलाई चाहिँ टक्क मिठो तरिकाले खानुपर्छ है, टक्क निकाल्दै। यस मजा आइरहेको खानालाई। लास्टै मिठो हो। तपाईँहरू पनि यस्तो मिठो मिठो हेजाङको खान चाहनुहुन्छ भने किमे बुसानको किमेमा आउनुभयो भने चाहिँ होइन, बुसान सागरले त फारो वेन्चोगुरो खामे थाहा पुन खल्ला भने चाहिँ दाहिनेतिर चाहिँ 5 मिनट लाग्छ है। बुनचन सागरी त्यही दाहिने साइडमा तल झर्नुभयो भने चाहिँ 5 मिनटमा पुग्नुहुन्छ। लास्टै एकचोटि किमे आउनुभयो भने हेजाङकुक चाहिँ खाएर जानु होला भन्न चाहन्छु। लास्टै लास्टै मिठो हुन्छ, तपाईँ पल्किनुहुन्छ यहाँको चाहिँ त्यति मिठो हुन्छ है। सो फाइनली हामी चाहिँ खाइयो। यो चाहिँ यत्रो हड्डी यहाँ, यत्रो त्यहाँ पुरै हड्डी नै हड्डी छ। यहाँ यो कफी चाहिँ फ्री हुन्छ होइन। अनि हाम्रो क्याप्टेन दाइले चाहिँ पुरा एक बोतल फ्रीमा लिएर जाऊ, बिच बिचमा खाना हुन्छ भन्छन्। सो रमाइलो गर्छन् केटाहरूले। नखा यार फ्रीमा भनेर यार, के हो र यार केटाहरू, है भएन भान्जा, अति भएन रे यो त।
त्यही त मैले गरेको नि, म अब मै हो अलि जान्ने।
के बोतलमा लाने?
यता दादा मैले
खै त्यो बोतल?
इन्टरनेसनल।
अहिले मैले भिडियो खोलेर बोतल चाहिँ देखाएको छैन हाम्रो क्याप्टेन दाइले। अहिले एकछिनपछि भिडियो बन्द गरेपछि फर्केर आएर भए पनि लिएर जान्छन्।
सब केटाहरूले झिक्दिने, म त आफै झिक्छु है।
अहिले कफी अलि कपमा निकाल्ने मात्र गरेका हुन् दाइले होइन।
चार्जिङ छ त्यो
यो चाहिँ किमे सिटी है, टक्क नाइटको यो जे होस् राम्रो छ है। यो बुन्छन सागरी, यो चाहिँ बुन्छन सागरी भन्दा यसो राइट साइडमा भएको है किमे सिटी टक्क नाइटमा होइन। यहाँ चाहिँ अब अहिले हामी अलिक तल छौँ होइन, तर बुन्छन सागरीमा चाहिँ लास्टै भिड हुन्छ, रमाइलो हुन्छ। यस्तो छ है, जे होस् लाइटिङ साइटिङ जे होस् रमाइलो छ। अहिले चाहिँ यहाँ बाहिरको भ्यू हेर्दै टक्क नाइट भ्यू होइन। अब हेजाङको खाइसकेपछि यहाँ चाहिँ कफी, फ्रीको कफी केटाहरूले खाँदैछन् होइन। यहाँ बसेर हाम्रो क्याप्टेन दाई अहिले एकछिनपछि दाइले, क्याप्टेन दाइले फेरि उस गर्छन् ऊ, क्याप्टेन दाइले अहिले बोतलमा लिन जान्छन्, अहिले यहाँ भिडियो बनाउँछन्। फेरि ऊ अब के न के गर्छ त्यो मान्छेले उहाँ त। ए फेरि पारै छुट्टी हो क्या, ए तान्छस् फेरि दिइहाल्छन् कि फेरि।
गाडीले हान्ला नि अहिले।
यो चाहिँ हामी अहिले किमे बुसानको बुन्छन सागरी, किमेको बुन्छन सागरीमा छौँ होइन। अब चाहिँ यहाँ टक्कै जस घुमिरहौँ भनौँ होइन। सो अनि अब हाम्रो चाहिँ टुर खास बुसानसम्मको हो, बुसान हेउन्डे बिचतिर यताउति हो। तर आज चाहिँ अब काम गरेर अनि आउँदा आउँदै ढिलो भयो नि त, त्यही भएर चाहिँ हामी चाहिँ अहिले किमेमा टक्क खाइयो, हेजाङुसा खाएर नाइटको भ्यू टक्क किमे सिटीमा सर नाइटमा सर घुमिरहेको छौँ होइन।
केटाहरूले यहाँको टी-सर्ट लगेर कस्तो लगाइरहेको छ यार।
अहिले चाहिँ कहिले कता पसलमा छिरिया, कहिले कता छिरिया, जे होस् घुमिरहेको हिँड्दै हिँड्दै।
जिन्दगीमा 24,000को मोचा पनि लगाइयो है केटा हो।
अनि अहिले साँझ चाहिँ अब मोटेल बुक गरेर सुत्ने हो। पेट डुम्म भएछ।
मोचा लगाइयो।
हाम्रो चाहिँ नाइट भ्यू हेर्दै जे होस् किमे सिटी यहाँ हिँडिरहेछौँ, घुमिरहेछौँ होइन। जे होस् दामी दामी पसल के लिने हो यहाँ? यहाँ चाहिँ यहाँ पसलहरू अनि यहाँ लेडिज हो यो त। हँ लाने हो? जे होस् यस्तो दामी दामी भ्यू छ होइन। नाइटमा जे होस् मजा आइरहेछ घुम्न चाहिँ किमेमा। मल्टी प्लाजा अरे, सो बिन्तान रेस्ट टु इन्डोनेसिया रहेछ होइन, कुनै थाहै भएन के भन्यो।
हलिउड हलिउड 할리우드 우리도 잘 모르겠어요.
뭐 어디인데?
우리 창문에서 왔어요.
뭐, 완전 지금 이야기했잖아.
아, 우리 모르겠어요.
어디인데?
우리가 뭐 모르겠어.
어디인데? 아씨, 방금 얘기했잖아. 빨리 얘기해. 어디인데?
아, 형님한테 물어봐요.
뭐, 어디? 저 형님한테.
형님한테. होइन 좀.
दाइले यहाँ चाहिँ झ्याप भएर कोरियनले चाटेको, दाइले उल्टै पठाइदियो। भर्खरै सोधेको भने चाट्छ त उसले, हामीलाई उल्टै चाटिदिएर है। हामीले उसलाई चाटाउँला भनेको र झ्याप भएर मातेर उल्टै भर्खरै तिमीसँग चाट्यो भन्छ।
के हो यहाँ मलाई भन। हामीले कुरा गर्दै भन्छु त अनि। के भनेर
जो यहाँ चाहिँ
यहाँ त मेरो छोराको लुगा किनेको ठाउँ हो नि साथी हो।
हो र यही किनेको। यहाँ चाहिँ यो सिटीहरू टक्क यस्तो छ, यस्तो छन् मान्छेहरू।
बाँडौँ न, अटो गर्नु न, थिच्नु न।
के हो
ए यहाँ
अनिलै फुल भइरहेको
झ्याप आएको।
새로운 게 있습니다. 다른 거.
झ्याप입니다.
के हो यहाँ के किन्न लागेको र?
들고 가세요.
झ्याप। तिमी र म किन्ने अरे?
하고 있습니까?
भ्लग ने भ्लग 하고 있어요.
어디 나라 사람입니까?
우리 नेपाल 사람이에요. 네.
네팔 사람? 네.
नेपाल 알아요?
네, 알아요. 네.
아.
나마스테.
नमस्ते. 네,
युट्युबर
네.
किन्ने हो। अनि म त यो रातो चाहिँ लाउँदिनँ नि फेरि।
के किन्नु? 어?
मानन मात्रै अरे ओछ्यानको दुईवटा पर थियो। फेरि यस्तो चाहिँ भिडियो नकिन्ने।
एउटा एउटा खिची खिची गरौँ न।
त्यस्तो पनि हाल्छ हो।
네, 이거 किन हटाउँछु?
यो हाल्छ क्या, कन्टेन्टको लागि हाल्छ लु तिमी किन
10,000원.
त्यस्तो पनि हाल्छ अनि।
유튜브 하니까 2만 원.
그렇게도 아니요.
네팔,
네, नमस्ते. नेपाल 가봤어요?
아니야, 안 가.
가야 돼요. 진짜 좋겠네요.
같이 갑니까? 같이 갑시다.
연금
나중에 가야 돼요. 같이 가야 돼요. 네. 유튜브 나중에 같이 가야 돼요. 우리 네팔 갈 때는 올 거예요. 어느 나라 사람이에요?
여기 우즈벡 사람입니다.
우즈베키스탄.
우즈베키스탄.
아, 몇 년 됐어요?
मसँग छ हौ,
여기 2년, 2년 맞네.
네. 2년? 아, 진짜?
मसँग छ कि त्यो टाँसेको त्यो देऊ न मलाई।
아, 그런데 한국말 잘해요.
많이 잘하는 거 아닙니다.
아니요, 괜찮아요. 진짜 많이 잘해요.
감사합니다. 네, 감사합니다.
우리도 저도 2년 안 됐어요, 지금.
फोनमा
6개월 남아있어요. 아, 회사 어디 있어요? Student?
네, 대학교.
대학교? 아, 어디, 대학교 어디 있어요?
동아대학교.
네?
부산에 동아대학교.
부산?
네.
아, 어디에 살아요? 부산에 살아요?
아니요, 여기서 네, 대학교는 일주일에 1번.
여기에서. 아, 일주일에 1번. 네.
마스터.
아, 네, 감사합니다.
그죠? 네.
네, नमस्ते. 나중에 또 올 거예요. 네. मारो अरे।
나중에 올게 भन न, के को
पाक त्यस्तो रेस्पेक्ट गर्नु पर्यो नि कहाँ अनि, हँ? रेस्पेक्ट गर्नु पर्छ नि।
다음에 올 거예요 भन्न भन्छ।
के अरे?
다음에 올 거예요 भन्न भन्छ।
ए
के भन्ने दाइ? के भन्ने? 다음에 올 거예요 भन्न भन्छ क्या।
नाजिङ 올 거예요 होइन र, एउटै त हो नि। पछि आउँछु र ठाउँमा अर्कोचोटि आउँछु।
अर्कोचोटि आउँछु र पछि आउँछु फरक पर्छ नि।
फेरि आउँछु र पछि आउँछु भन्नुपर्छ।
पछि आउँछुमा आकाश पातालको फरक छ।
ए हो?
डेफिनेसन बताउँ?
नेपालीमा अलिक भन त।
अँ भयो। कोरियन धेरै जान्ने केटाहरू धेरै छन् क्या हाम्रोमा।
होइन, नेपाली चाहिँ बुझ न तिमी, कोरियन किन आवश्यकता पर्यो?
हो हो।
पछि र अर्कोमा त
सो यस्तो छ भ्यूहरू। जे होस् हामी चाहिँ अब चाहिएका कपडाहरू किन्दै केटाहरूले सपिङ पनि गरिरहेछन् अनि सिटी पनि घुमिरहेछौँ होइन। जे होस् गल्ली गल्ली हिँड्ने यहीँ हो अब घुम्ने अहिले चाहिँ किमेमा। अहिले चाहिँ नाइट वाक जस्तै पनि भइरहेछ है। यस्तो यस्तो छ। चाहिँ अहिले मोटेलको काउन्टरमा छौँ।
또 왔어요.
어떡하지? 방이 하루 숙박할 거죠?
예. 하루?
하루 할 거죠?
예.
방이 작은 거 하나밖에 없어. 이 인원이 다 들어가기는 너무 작은.
근데 하나밖에 없어요?
응, 방이 다 나가고 없어.
ल हुन्छ, गाह्रो भयो नि सानो।
딴 데 가고 안 싶은데.
그러니까. 내일 방이, 내일 모레 큰 방이.
अनि आज चाहिँ के हुन्छ?
어떡해, 삼촌 미안해. 큰 방이 없어.
우리 맨날 여기 있었어.
그러니까 방이 차버렸어.
아이씨.
작은 방 한 개.
अब आज कहाँ जाने? अब चाकुमा त मिल्दैन फेरि सबैजना त भइमा सानोमा त।
작은 건 작아서 이 인원들은.
हामी त सुतिहाल्थ्यौँ है।
아, 그래요. 방은.
안 볼까요?
아, 보게요?
예.
보고.
네.
एकचोटि हेरौँ त।
하루 있다 갈 거죠?
네, 어느.
내일은 비워줘야 돼.
예.
일단
एकचोटि हेरौँ न, अट्टेछ भने अर्को ठाउँमा यता पैसा चिन्ता गर्नु कति पनि पर्दैन, त्यो गरेको।
भेटिदिइहालेको हो। होस्, पहिला चाहिँ हेरौँ होइन। फाइनली दाइहरूले चाहिँ रुम पनि हेरेँ होइन। रुम चाहिँ सानो भयो नि, यहीँ सधैँ आएको मोटेल, अरूमा नजाऊँ, अझ एक दिन एडजस्ट गरौँ, सायद अटाइन्छ त भैँमा सुतेर भए नि मिलाउँ भने होइन। सो त्यही भएर अब हामी चाहिँ यही मोटेलमा बसिन्छ, सुतिन्छ आज चाहिँ। अब कोरियामा चाहिँ के छ भने मोटेलमा चाहिँ खाना मिल्दैन, यहाँ सिर्फ सुत्ने होइन। अनि सिक्ताङ भन्ने चाहिँ होटेल हो, सिक्ताङमा चाहिँ खाने मात्र, सुत्ने ठाउँ हुँदैन। अनि मोटेलमा चाहिँ सुत्ने ठाउँ हुन्छ, खाने ठाउँ हुँदैन। सो त्यही भएर अब हामीले चाहिँ खालबिताङ खाएर आइयो होइन। सो अब मोटेल पनि बुकिङ गर्यो, दाइहरूले रुम हेरे। सो अब चाहिँ हामी सुतिन्छ एकैछिन, अब यहाँ बाहिर हावासावा खाएर। अनि ए हेजाङगुक खाएको के अरे, ह्याट बिर्सेछु मैले फेरि, हेजाङगुक पनि खाइयो नि त। सो त्यही भएर यहाँ चाहिँ हाम्रो दाइले
यो मान्छेले जस्तो पनि हाल्छ र।
कपडा बोक्दै अब यसरी मोटेलमा चाहिँ अब सानो रुममा बस्नु पर्दछ। यसरी अब एक्स्ट्रा कपडा चाहिँ मागेर उसैले दिएको होइन, यसरी लिएर जानुपर्छ।
उ त बोकेर
모주라면 4개. 이거 다 4개.
चाहिन्छ नि, किन चाहिँदैन?
सिरानी पनि दिएर टक्क।
3개, 4개, 6개, 2개 더.
네. 네. 방이 없어요? सिरानी?
방이 없어, 한 개밖에 없어.
के भन्नु यस्तो।
아, 진짜. ल दाइ यो पनि ल हाम्रो राई दाइले बोकिरहन्। गाह्रो छ है। म सिरानी लिएर आउँछु म। मेरो भाग चाहिँ सिरानी होइन, दाइ चाहिँ अगाडि गयो। कति नम्बर रुम हो? ओ सागर दाइ 202। सो फाइनली होइन हाम्रो दाइहरूले चाहिँ सानो एउटा रुम भयो नि बुकिङ गर्नुभएको थियो नि त होइन। सो त्यही भएर हामी चाहिँ अहिले रुममा आइयो। हाम्रो रुम चाहिँ यस्तो छ है, लुङ्गा दाई, क्याप्टेन दाई यहाँ यस्तो छ होइन। यो बिस्तारा चाहिँ अहिले मिलाउने हो, भान्जा यहाँ छ, यहाँ बसिरहेको टक्क मोबाइल चलाउने केटाहरूले। हाम्रो क्याप्टेन दाई सुत्यो होइन। जे होस् फाइनली आइयो होइन, लास्टै गर्मी भयो। अनि आज अब हाम्रो चाहिँ समर भ्याकेसनको पहिलो दिन होइन। सो जाने हाम्रो डेस्टिनेसन त बुसान हो होइन, हेउन्दे। तर चाहिँ आज चाहिँ अब ढिलो हिँडेको हुनाले, साँझ हिँडेको हुनाले चाहिँ आज खिमे सिटीमै नाइट घुम्ने अनि खाने भनेर चाहिँ यहीँ घुम्यो खाइयो होइन, हेजाङगुक खाइयो टन्न लाएर।
ओइ तल रहेछ है सर।
सो अहिले रुममा आइयो, अब चाहिँ फेरि यहीँ सुत्नुपर्छ होइन, यस्तो छ।
मैले भेटेँ नि।
सो अनि हजुरहरूलाई चाहिँ मैले कोरियाको यो चाहिँ हाम्रो मोटेल हो है, यो मोटेलको रुम हो होइन। सो हजुरहरूलाई चाहिँ मैले देखाउँछु होइन मोटेलको रुम कस्तो हुन्छ होइन। यो चाहिँ यो गल्ली होइन, यहाँ ह्याङ्गर छ, जुत्ता राख्ने यो ठाउँ टक्क यो यता भयो। यो कपडासँग केटाहरू यस्तो छ है, केटाहरूको पारा यो छ फेरि। सो मोटेलमा हरेक रुममा छुट्टा छुट्टै हुन्छ। मोटेलमा चाहिँ यस्तो दामी छ, यस्तो छ है। यो टिस्यु पेपर, यो टिस्यु पेपर, टोइलेट, यहाँ चाहिँ नुहाउने बाथ छ है टक्क लाएर है। यहाँ चाहिँ अब कपल्स सपल्स, खास त अब यो कपल्सको लागि हो, आफू पर्सनल नुहाइने हुन्छ, यस्तो सिस्टम छ। अनि यो त ऐना दामी छ जे होस्। यो चाहिँ मोटेलको रुम, सस्तो रुम, अब सस्तै रुम भनौँ होइन, खासै महँगो त होइन यो रुम चाहिँ। यस मोटेल यस्तै छ यो रुम चाहिँ। अब चाहिँ हामी यहाँ गर्मी छ लास्टै गर्मी, गर्मी बिदै दिएको, गर्मीको लागि भन्दै दिएको बिदा हुन पनि लास्टै गर्मी छ आज। सो अनि आजको हाम्रो खिमे सिटी नाइट घुम्यो अनि हेजाङको खाइदियो, देख्नुभयो होला भिडियोमा। सो यहाँसम्म भिडियो दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि यस्तै माया ममता गर्दै जानुभएको छ, यस्तै माया ममता गर्दै जानु होला।
म नि राम्रो कन्टेन्ट अनि राम्रो भिडियो लिएर हजुरहरूको लागि आउने नै छु। सो हाम्रो चाहिँ अब यो आज चाहिँ फर्स्ट डे हो होइन। अब भिडियो हेर्दै गर्नु होला पार्ट पार्ट गरेर होइन। अब हामी चाहिँ म चाहिँ समर भ्याकेसन कता जान्छु के जान्छु, सो कुनै बेलामा पार्ट पार्ट गर्छु, कुनै बेलामा चाहिँ एक दिनको भिडियो बनाएर चाहिँ म अपलोड गर्नेछु होइन। हजुरहरूले हेर्नु होला, कस्तो लाग्यो कमेन्ट गर्नु होला भन्न चाहन्छु। कमेन्ट गर्नु नभुल्नु होला होइन, कस्तो लाग्यो तपाईँलाई चाहिँ हाम्रो समर भ्याकेसनको म फुल अपडेट दिइरहेको छु। अनि सो मेरो लास्टमा जाँदा जाँदा चाहिँ मेरो च्यानलमा नयाँ हुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। Bye guys, love you guys. अर्को भ्लगमा फेरि भेटौँ। Bye guys, love you Nepal.